आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल कम्युनिष्ट पार्टीका महासचिव प्रिय नेता विप्लवज्यू, यहाँ पार्टीका विभिन्न पार्टीका केन्द्रीय नेताज्यूहरू, आदरणीय दिल सानी सर, सम्मानित हुनुहुने मसँगै सम्मानित हुनुहुने दीपकजी लगायत यहाँ सहभागी पत्रकार मित्रहरू र विभिन्न पार्टी सङ्गठन विभिन्न संस्थाहरूमा नेतृत्व गर्नुभएका आदरणीय महानुभावहरू, यहाँ सबैप्रति हार्दिक अभिवादन व्यक्त गर्दछु। म धेरै कुरा छैन, म दीपकजीले बोलेपछि करिब टुङ्गिन्छ कि भनेको फेरि थोरै कुरा म राख्छु। दीपकजीले एउटा पाटोबाट जानुभयो, म चाहिँ समाचारको पाटोबाट चाहिँ कुरा राख्छु थोरै। म वास्तवमा समाचारकै खेती गरेर म यो आन्दोलनसँग जोडिएको हुँ। मैले यो माओवादी कस्तो हुन्छ, नेताहरू कस्ता छन् भन्ने ढङ्गले मैले चिनेर कोही व्यक्तिगत ढङ्गले कसैको सम्पर्कका हिसाबले म यो आन्दोलनसँग जोडिएको होइन। मलाई आफै मेरो विद्रोही चेतले के भन्यो भने अन्यायका विरुद्ध जे जे विषयहरू उठ्छन् ती जायज छन् भन्ने कुरा मलाई लाग्यो र त्यही ढङ्गले म पत्रकारिता हिसाबले म जोडिएँ। मैले त्यस्ता विद्रोहहरूलाई उत्साहित हुने गरेर समाचार लेखेँ, त्यस्ता विद्रोहहरूलाई सहयोग पुग्ने गरेर समाचार लेखेँ र त्यही हुँदाहुँदै म मानसिक रूपमा थुप्रै प्रताडना पनि भोगेँ। दीपकजीले भने जस्तो म लामो समय जेल त बस्नु परेन, तर म 2058 मङ्सिर 8 को दाङ कब्जापछि जसको समाचार लेखेर मैले ब्रेक गरेँ देशभरिमा र मङ्सिर 11 गते सङ्कटकाल लाग्यो, त्यसदेखि चाहिँ म करिब 62 सालसम्मका ती दिनहरूमा मैले सहज ढङ्गले म घरमा कहिल्यै प्रवेश गर्न पाइनँ र म बिस्तारामा सुत्दा पनि मैले मेरो श्रीमती ढिकातिर जहाँबाट पहिले गोली आउँछ त्यतातिर अड्डे हुन्थ्यो भन्ने ढङ्गले सुताएर यसो यतापट्टितिर म हुनाले अझै म बाँचेर केही गर्नुपर्छ भन्ने ढङ्गले यस्ता सङ्कटका दिनहरू चाहिँ बेहोर्नु पर्यो। र मलाई लाग्छ ती युद्धका बेलामा थुप्रै समाचारहरू ती विद्रोही नेताहरू जसको हात खुट्टा बाँधेर हत्या गरियो, जसलाई तत्कालीन सरकारले मुठभेड भन्थ्यो, तत्कालीन सरकारले लडाइँमा हत्या भयो भन्थ्यो, तर हामीले र मैले खास गरी त्यो बेलामा सकभर म घटनास्थलमै पुगेर त्यो हत्याका समाचारहरू लेखेर त्यसको टार्गेटमा हामी पऱ्यौँ, थुप्रै सहयोगदा साथीहरू हामी पऱ्यौँ। त्यसैले आज यो सम्मानित हुँदा म यो सम्मान पाउँछु भन्ने ढङ्गले आन्दोलनमा जोडेको होइन। मैले अहिले यसो किन भनिरहेको छु भने मैले थुप्रै यो माओवादी आन्दोलनसँग जोडिएका विभिन्न नेताहरू विभिन्न पार्टीहरू बनाउनु भएको छ, तर मलाई अहिले पनि कुनै पनि पार्टी अलग हो भन्ने लाग्दै लाग्दैन। म यस्तो छु, यो विप्लव माओवादीको पार्टीमा आए पनि म मेरै पार्टी हो भन्छु, बौद्ध कम्युनिटीमा जाँदा पनि मेरै हो भन्छु र म अहिले पनि यो विभाजित भाषा हुनु हुँदैन। तर मलाई यस्तो लाग्छ कि यो मेरो रगतबाट, यो मेरो पसिनाबाट कहीँ न कहीँ जोडिएका चाहिँ तपाईँको विचारका हिसाबले जोडिएका पार्टीहरू हुन् भन्ने मलाई लाग्छ। त्यसैले म यी सबै पार्टीहरू एक ठाउँमा उभिउन् भनेर मेरो भित्री चाहना छ। र मैले केही दिन अगाडि फेसबुक पेजमा पनि कमरेड विप्लवले कुनै ठाउँमा बोल्नुभएको कुरा मैले त्यसलाई डाउनलोड गरेर फेरि आफैले त्यसलाई पोस्ट पनि गरेँ। त्यो मेरो चाहना थियो, त्यो भावना थियो, छ। र मलाई अहिले एउटा कुरा भन्न मन लागेको छ। मैले यो माओवादी आन्दोलनलाई म कुनै न कुनै ढङ्गले मलजल पुर्याएँ, तर धोका चाहिँ दिइनँ। यसलाई बदनामी हुने काम मबाट अहिलेसम्म भएको छैन। म एउटा प्रतिज्ञा गर्दछु र मैले भन्छु पनि आजको दिनमा कि मैले पत्रकारिताको हिसाबले आज सम्मानित भइरहँदा यहाँहरूले औँला उठाउनु होला, खोज्नु होला, कहीँ कतै यो पेसालाई बदनाम गरेर एक रुपियाँ कहीँबाट लिएको छैन, खाएको छैन। मेरो जीवन निर्वाहको लागि, मेरो परिवारको लागि र मैले केही बनाउनको लागि मैले त्यो गरेको छैन। यो मेरो दाबी हो। मैले सधैँभरि भन्दिनँ, म आजको यो ठाउँमा मलाई भन्न मन लाग्यो, एउटा आदर्शका हिसाबले, एउटा मलाई भित्रैदेखि यो मनमा आएका हिसाबले भन्छु कि मैले यो आन्दोलनलाई बदनामी गरेर, मेरो पेसालाई बदनामी गरेर कहीँ कतै गल्ती कमजोरी गरेको छैन। र भोलिका दिनमा त्यस्ता गल्ती कमजोरी गर्नेहरूका विरुद्धमा यहाँहरूले खबरदारी गर्नुहोला। म पनि गलत ठाउँमा पुगेँ भने त्यसलाई खबरदारी गर्ने कुनै न कुनै भूमिकाले यहाँहरू पनि त्यो ठाउँमा हुनुहुन्छ र गर्नुहोला भन्ने मलाई लाग्दछ। किनकि यो अधिकार तपाईँहरूले सम्मानित गर्दा यो अधिकार तपाईँहरूलाई प्राप्त भएको छ। जसलाई आफूले सम्मानित गर्यो त्यो मान्छे गलत ठाउँमा उभिँदा त्यसलाई खबरदारी गर्ने, त्यसका विरुद्धमा बोल्ने हक यहाँहरूलाई छ। म यो यति भन्न चाहन्छु। र अन्तमा म कमरेड विप्लवसँग नजिक छैन, यो आन्दोलनसँग नजिक छु, तर उहाँसँग नजिक छैन व्यक्तिगत ढङ्गले। म पार्टीका हिसाबले विभिन्न भूमिकामा रहेँ हिजो र ती ठाउँहरूमा म गएँ, ती बहसहरूमा सहभागी पनि भएँ। मूलत म पत्रकार नै हो र मैले शान्ति प्रक्रियापछि जनआह्वान साप्ताहिक बुटवलबाट निस्कियो। जनआह्वान साप्ताहिकको सम्पादकको भूमिकामा रहेर मैले काम गरेँ। पार्टीले यो भूमिका निर्वाह गर्नु पर्यो भन्यो, मैले चाहिँ एउटा दैनिक पत्रिकामा जिम्मेवारीमा थिएँ। मैले त्यो दैनिक पत्रिकाको जिम्मेवारीलाई पनि साइड लगाएर मैले पार्टीले हराएको ठाउँमा पुगेँ र मैले काम गरेँ। मलाई लाग्छ त्यो बेलामा विप्लव कमरेडलाई मैले फोन लाउड गराएर सानो रेकर्डबाट मैले उहाँसँग इन्टरभ्यू लिएको थिएँ, केही प्रश्नहरू बनाएर। र त्यो उहाँलाई त सम्झना छैन, यस्ता इन्टरभ्यू हजारौँ दिनुभयो, तर मलाई चाहिँ त्यो सम्झना छ कि त्यो इन्टरभ्यू के कारणले सम्झना छ भने जब त्यो इन्टरभ्यू लिएर मैले सार्न थालेँ, सारेर भ्याएँ मैले करिब, र म अब सम्पादन गर्छु भन्ने लाइनमा जब पुगेँ मैले, त्यसपछि उहाँको भाषाका हिसाबलाई कतै काटछाँट गर्न पर्ने त्यत्रो ठुलो महामारी कहीँ पनि थिएन। सरर तपाईँको चाहिँ गएर उहाँको सबै त्यो सिलसिलेवार तरिकाले उहाँका अन्तर्वार्तामा तपाईँका आफ्ना भनाइहरू थिए। मलाई यति खुसी लाग्यो। कैयौँ नेताहरूका एक हप्तासम्म सम्पादन गरेर तपाईँले चाहिँ गएर अन्तर्वार्ता छाप्नुपर्ने अवस्थामा मैले चाहिँ करिब एक घन्टामा उहाँको तपाईँको चाहिँ गएर त्यो हेर्दा मात्रै त्यसलाई पुगिहाल्यो, सिद्धिहाल्यो। त्यसकारण मलाई आदरणीय नेता विप्लव जो आज यहाँ हुनुहुन्छ मलाई गर्व छ। यहाँ अहिलेसम्म त्यस्तो लाभका पदमा पुग्नुभएको छैन। मलाई लाग्छ एउटा नेता भइसकेपछि, देशको लागि सेवा गर्ने एउटा आकाङ्क्षा भइसकेपछि लाभका पदहरूमा पनि पुग्नुपर्छ भोलिका दिनमा। तर जनताको इच्छा, आकाङ्क्षा, चाहना जुन देख्नुभएको छ, जुन सपना देखेर तपाईँको एउटा विद्रोही चेत चाहिँ तपाईँ हुनुहुन्छ, त्यसलाई कहिले पनि नमर्न दिनुहोला। यही भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।